पनि मलाई हजारौँ हजार फोन आएको आएकै, देश विदेशबाट आएको आएकै।
यो आन्दोलन जेनजीको हो र अबको नेतृत्व जेनजीले नै तय गरोस्। म आफ्नो मुद्दा कानुनी माध्यमबाट नै लडिरहेको छु, लडिरहनेछु। ओली देउवाको कुशासनको सबैभन्दा ठूलो शिकार भएको म तिनले लगाएको झुटो मुद्दा जिल्लै पछि अझै पनि खेपिरहेको छु। जनताले ओली देउवालाई खेदेर लखेटे, तर तिनले लगाएको झुटो मुद्दा मेरो टाउकोमा अझै हटेको छैन। सरकार छैन, सुरक्षा निकाय सुरक्षा दिन सक्दिन।
सुशीला कार्की मुर्दाबाद, दुर्गा प्रसाई मुर्दाबाद, दुर्गा प्रसाई मुर्दाबाद, सुशीला कार्की मुर्दाबाद, दुर्गा प्रसाई मुर्दाबाद, सुशीला कार्की मुर्दाबाद।
अगाडि नबढ्नु होला, होइन? त्यसले गर्दाखेरि हल्ला चाहिँ नगर्नु नि त। एउटा माइक लिएर आउनु पर्ने रहेछ। त्यो मेरो के अरे यहाँ थियो कि होइन? भिर पाखामा जाँदाखेरि त्यो के ढुङ्गा बोक्न जाँदाखेरि बजाउने। त्यसले गर्दाखेरि
है, अगाडि नबढ्नु होला। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हल्ला नगर्नु होला, अगाडि नबढिदिनु होला है। बेरियर भन्दा अगाडि नबढ्नु होला है, बेरियर भन्दा अगाडि नबढ्नु होला।
अर्को सम्पाङ आयो भने 2 महिनामा बनाउनुहुन्छ। हामीलाई त्यो आश छ, जनताहरूले त्यो विश्वास गरेको छ के सुशीला कार्कीले 2 महिनामा बनाउँछ? सम्भव छैन। तपाईँलाई विश्वास लाग्छ? त्यो विश्वास लाग्छ? हामीलाई गर्ने नेतृत्व गर्छु भन्ने, नेतृत्वसँग गर्छु भन्ने, नेतृत्व गर्न चाहने त्यस्तो व्यक्तिलाई हामीले खोजेको। तर नेतृत्व चाहने
नयाँ हाम्रो जस्तो बालेनजी हुनुभयो, बालेनजीलाई फर्काइदिनु भयो। हामीलाई नयाँ स्वतन्त्र व्यक्ति चाहियो कि त हामीलाई जेनजी पालै हुनु पर्यो, तर राजनीतिक दलबाट चाहिएन।
आपको अभी क्या असेसमेंट लग रही है जेनजी प्रोटेस्ट के बाद?
जेनजी प्रोटेस्ट के बाद
Just a second.
है, अगाडि नबढ्नु होला। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हल्ला नगर्नु होला, अगाडि नबढिदिनु होला है। बेरियर भन्दा अगाडि नबढ्नु होला है, बेरियर भन्दा अगाडि नबढ्नु होला।
त्यसले गर्दाखेरि ठिक छ, त्यसले केही त सुनेन होला।
मेयर साहब, हामीले के भनेका थियौँ भने, मेयर साहब, म प्रश्न गर्छु।
त्यसले गर्दाखेरि हजारौँ हजारले काठमाडौँ आउनुपर्छ, काठमाडौँ जानुपर्छ भन्ने जुन एउटा रिक्वेस्ट पनि गर्नुभएको छ, त्यसो भएको कारणले गर्दाखेरि म आज आएको छु र आएर मैले अहिले भर्खर आर्मी चिफसँग पनि कुरा गरेँ, होइन, कुरा गरेँ र कुरा गर्दाखेरि उहाँहरूले छलफल गरिसक्नु भएको छ। छलफल
त्यो छलफल गरिसकेको हामी मान्दैनौँ हुन्छ, मान्दैनौँ हामी त्यो छलफल।
छलफल के भएको रहेछ सर? छलफल के भएको रहेछ?
असली जेनजी हामी हो, केपी सरकारको ओली हुँदाखेरि
छलफल के भएको रहेछ?
छलफलमा चाहिँ हाम्रो सुशीला कार्कीलाई अगाडि बढाउने भन्ने उहाँको त्यो खालको आएको छ, त्यस्तो आएको छ है।
यहाँको सहमति छ सुशीला कार्की आएपछि?
त्यसमा अब यस्तो छ, त्यसमा त यो सहमति असहमति गर्ने भने म को हो र, होइन? म त तपाईँको सेवक मात्रै हो। हेर्नुहोस्, यो भन्ने कुरा चाहिँ सुन्नु न, त्यसले गर्दाखेरि मैले असहमति, एकजना व्यक्तिले असहमति गर्ने सहमति गर्ने भन्ने कुरा भन्दा पनि अब यो चाहिँ युथले कुरा गर्ने होला जस्तो लाग्छ मलाई चाहिँ, युथले कुरा गर्ने जस्तो लाग्छ मलाई चाहिँ, होइन? अब आज युथ जेनजीको हो, तपाईँको चाहिँ नेतृत्व अथवा प्रतिनिधि कोही जान्छ।
नमस्ते, म आज फेरि सिधा कुरा आफ्नो शैलीमा गर्नको निमित्त आएको छु। नम्बर 1, कारागारबाट मैले निस्कन चाहेको होइन, भिड बढेपछि कारागारले मलाई जबरजस्ती बाहिर निकालेको हो। मैले बिना पत्र जान्न भनेको हुँ, उनीहरूले जस्तो पत्र दिए जस्ताको तस्तै सार्वजनिक गरिसकेको छु। नम्बर 2, आजै मैले नेपाल प्रहरी र सशस्त्र प्रहरीका प्रमुखज्यूहरूलाई, आइजीहरूलाई भनेको छु, मलाई तपाईहरूले आफ्नो कस्टडीमा राख्नुहोस्, नियन्त्रणमा लिनुहोस् या कारागार पठाउनुहोस्। उहाँहरूले स्पष्ट रूपमा भन्नुभयो, तपाईँ आफै सुरक्षित बस्नुहोस्, आवश्यक परे सम्पर्क गर्छौँ, सुरक्षा दिन नसकेरै हिजो कारागारले तपाईँलाई पत्र दिएको होला। नम्बर 3, सुरक्षा निकायबाट यस्तो जवाफ आएपछि आजै मैले न्यायिक निकायहरूलाई समेत औपचारिक जानकारी गराइसकेको छु। नम्बर 4, म सरकार बनाउने, सरकारमा जाने कुनै पनि दौडमा छैन, कसैसँग कतै कुनै बैठक गरेको छैन, मेरो नाममा कसैले विवाद गर्न जरुरी छैन, म यो रेसमा छैन भनेर धेरै पटक भनिसकेँ। रेसमा नआओस् भनेर डिफेम गर्न पर्दैन, म यो रेसमा छँदै छैन। तर यो देश रहनुपर्छ, लोकतन्त्र रहनुपर्छ, नागरिक सर्वोच्चता रहनुपर्छ। यो कुरामा म कसैसँग नडराई दह्रोसँग उभिने ताकत बाँचुन्जेल राख्नेछु। नम्बर 5, यो आन्दोलन जेनजीको हो र अबको नेतृत्व जेनजीले नै तय गरोस्। म आफ्नो मुद्दा कानुनी माध्यमबाट नै लडिरहेको छु, लडिरहनेछु। ओली देउवाको कुशासनको सबैभन्दा ठूलो शिकार भएको म तिनले लगाएको झुटो मुद्दा जिल्लै पछि अझै पनि खेपिरहेको छु। जनताले ओली देउवालाई खेदेर लखेटे, तर तिनले लगाएको झुटो मुद्दा मेरो टाउकोमा अझै हटेको छैन। सरकार छैन, सुरक्षा निकाय सुरक्षा दिन सक्दिन, आफै सुरक्षित बस भन्छ। कारागार प्रशासन मलाई निस्केर बाटोमा जा भन्छ, जहाँ एउटा ठुलो भिड हातमा आगो लिएर आक्रोश लिएर निस्किएको छ। अब भन्नुहोस्, मैले बाँच्न पाउने कि नपाउने? काङ्ग्रेस एमालेबाट जेनजीसम्म आइपुग्दा पनि म माथिको अन्याय नरोकिने नै हो त यो देशमा? मलाई र म नेतृत्वको रासोपालाई कुनै पनि राजनीतिक लाभ चाहिएको छैन। लाउड एन्ड क्लियर, जेलले निस्की भनेर धकेलेर निकालिदिएको पत्र बोकेर म सुरक्षा निकायले नै सुरक्षा दिन नसक्ने त्यही जेलमा कुन विधिबाट जाउँ? विधिमा लाग्छु। I repeat, यो देश रहनुपर्छ, लोकतन्त्र रहनुपर्छ, नागरिक सर्वोच्चता रहनुपर्छ, मानवाधिकार, व्यक्तिगत स्वतन्त्रता, सुशासन, खुल्ला र पारदर्शी समाज जस्ता लोकतन्त्रका आधारभूत स्तम्भहरूमा चाहिँ नो कम्प्रोमाइज। एउटा नेताको पछाडि कहिले लाखौंको भिड हुन्छ, कहिले ऊ एक्लै खडा हुनुपर्छ। रवि लामिछाने दुवैका लागि तयार भएर मात्रै राजनीतिको मैदानमा आएको भुइँ मान्छे हो, जो कहिले लुकेर बसेन, सधैँ जनताको आमने सामने रह्यो। यिनले कालकोठरीमा थुन्दा पनि यिनको मुटु हल्लिने गरी वक्तव्य निकालेर भ्रष्टहरूलाई ललकारेको मान्छे हो म, नबिर्सिनु होला। आजभन्दा 2-3 दिन अगाडिसम्म पनि राजनीतिक प्रतिशोध भयो भनेर यस देशका झन्डै 40 लाख मानिसले हस्ताक्षर गरेर एकबद्धता जनाएका छन्। सर्वाधिक मत ल्याएर संसद छिरेको मान्छेलाई ओली, देउबा, गगन आरजुहरूले छलपूर्वक बलपूर्वक संसदबाट निकाले, तर जनताको मनबाट निकाल्न सकेनन्। मेरो कुरा यति हो कि यो देश रहनुपर्छ स्वाधीन, स्वाभिमानी, स्वतन्त्र, अटल र सार्वभौम। सबको जय होस्।